पछिल्लो 24 घण्टामा 26 कोरोना संक्रमित थपिएसँगै प्रदेश 1 मा कुल संक्रमितको संख्या 29,869। हालसम्म कोरोना जितेर घर फर्किनेको संख्या 28,658। प्रजातान्त्रिक आन्दोलनको अगुवा विराटनगरको कोइराला परिवारका सदस्य निरञ्जन कोइराला निरुदाको कोरोना संक्रमणका कारण निधन। उनी नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य शेखर कोइरालाका दाजु हुन्। निरञ्जन नेपालको पञ्चायती शासनका विरुद्ध प्रजातान्त्रिक आन्दोलन र राजनीतिमा सक्रिय थिए। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपा विभाजनपछि विभिन्न जिल्लाका पार्टी कार्यालयमा झडपको अवस्था सिर्जना भएपछि मोरङमा रहेको प्रदेश र जिल्ला कार्यालयमा सुरक्षाका लागि प्रहरी टोली परिचालन, सम्भावित भौतिक क्षति र सबै खाले अप्रिय घटना रोक्न पार्टी कार्यालयको निगरानी बढाइएको मोरङका प्रमुख जिल्ला अधिकारी कोछरी निरौलाको भनाई। आज थप 421 कोरोना संक्रमित थपिएसँगै देशभर कुल कोरोना संक्रमितको संख्या 2,61,869। पछिल्लो 24 घण्टामा थप 8 जना कोरोनाका कारण मृत्यु भएसँगै कोरोनाबाट ज्यान गुमाउनेको संख्या 1,878। संवैधानिक इजलासलाई संसद पुनर्स्थापना हुन नसक्ने प्रधानमन्त्री केपी शर्मा ओलीको जवाफ। सर्वोच्च अदालतको संवैधानिक इजलासले पुस 19 गतेभित्र राष्ट्रपति कार्यालय, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय र संसद सचिवालयलाई प्रतिनिधि सभा विघटनसँग सम्बन्धित कागजात बुझाउन र कारणबारे प्रश्न पार्न कारण देखाउ आदेश जारी गरेको थियो। प्रतिनिधि सभा विघटन भएसँगै प्रतिनिधि सभामा कायम रहेका 37 विधेयक र प्रतिनिधि सभाले सन्देशसहित राष्ट्रिय सभामा पठाएको एक विधेयक गरी 38 विधेयक निष्क्रिय। विधेयकहरूमा संघीय निजामती सेवा विधेयक 2075, नेपाल नागरिकता पहिलो संशोधन विधेयक 2075, लोकसेवा आयोग विधेयक 2075, सूचना प्रविधि सम्बन्धी विधेयक 2075, राष्ट्रिय सुरक्षा परिषद विधेयक 2075 लगायतका महत्त्वपूर्ण विधेयकहरू निष्क्रिय भएका छन्। नेप्से परिसूचक 4.22% अर्थात् 88.12 अङ्कले बढेर 2175.39 बिन्दुमा बन्द भएसँगै आइतबार सेयर बजारमा परिसूचक नेप्सेले नयाँ रेकर्ड कायम गर्यो। बजारले नयाँ उचाइ बनाउँदै जाँदा लगानीकर्तामा उमङ्ग थपिएको छ र बजारमा सेयरको माग पनि बढ्दो छ। अखिल नेपाल महिला अनेम संघले राष्ट्रपति विद्यादेवी भण्डारीमाथि अशोभनीय र अराजक नाराबाजी गर्नेहरू विरुद्ध कारबाहीको माग गर्दै गृहमन्त्री समक्ष ज्ञापन पत्र बुझाए। राष्ट्रपति विरुद्ध अमर्यादित र अशोभनीय अभिव्यक्ति दिनेमाथि कारबाही हुने गृहमन्त्री रामबहादुर थापाको भनाई। प्रतिनिधि सभा तत्काल पुनर्स्थापना गर भन्दै प्रतिनिधि सभा विघटन विरुद्ध 23 दल तथा संगठन सडकमा। प्रतिनिधि सभा विघटन गर्ने प्रधानमन्त्री केपी शर्मा ओलीको कदम प्रतिगमन उन्मुख भएको उनीहरूको आरोप। प्रधानमन्त्री ओलीले प्रतिनिधि सभा विघटन विरुद्ध सर्वोच्चमा रिट दायर भए यताका हरेक सार्वजनिक र आन्तरिक भेलामा प्रतिनिधि सभा पुनर्स्थापित नहुने ठोकुवा गर्दै आएका छन्। आइतबार नेपाल कम्युनिस्ट पार्टी नेकपाको आफू पक्षको अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियन अनेरा सोभियु केन्द्रीय कमिटिद्वारा आयोजित उपत्यका स्तरीय कार्यकर्ता भेलालाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले सरकारले तोकेकै मिति वैशाख 17 र 27 गते प्रतिनिधि सभाको निर्वाचन हुने बताए। नेपालको विदेश नीति सन्तुलित हुने र भौगोलिक अखण्डताको रक्षा गर्दै राष्ट्रिय हितलाई सुरक्षित गर्न अघि बढ्ने उनको भनाई। पार्टीभित्रको झगडा संसदमा लैजान खोजेपछि प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटनको अप्रिय कदम चालेको परराष्ट्र मन्त्री प्रदीप कुमार गेवालीको भनाई। जनताले आफूलाई बुझाएको नासो जनतालाई नै फिर्ता गर्नका लागि कदम चालिएको उनको प्रश्नोक्ति। केही दिन स्थगित भएर आज बसेको प्रमुख प्रतिपक्ष काङ्ग्रेसको केन्द्रीय कार्य समितिको बैठकले गर्यो संसद विघटनको विरोधमा आन्दोलनका कार्यक्रम घोषणा। केन्द्रीय सदस्य रामकृष्ण यादवका अनुसार पुस 25 गते 331 प्रदेश निर्वाचन क्षेत्रमा विरोध प्रदर्शन गर्ने कार्यक्रम छ र माघ 3 गते नगर र गाउँपालिका तथा माघ 8 गते वडा स्तरमा विरोध प्रदर्शनका कार्यक्रम घोषणा गरिएको छ। अहिलेको अवस्थामा प्रधानमन्त्रीलाई संसद विघटन गर्ने अधिकार नभएको सर्वोच्च अदालतलाई प्रतिनिधि सभाका सभामुख अग्निप्रसाद सापकोटाको जवाफ। आफू रिटको विपक्षमा नभएको उनको जवाफमा उल्लेख गरेका छन्। ग्रान्डी अन्तर्राष्ट्रिय अस्पतालले नेपाल सरकारको निर्देशन अनुसार 18 शैय्याको सघन उपचार कक्षसहित 54 शैय्या छुट्याएर कोभिड उपचार गरिरहेको र आगामी दिनमा पनि यसलाई निरन्तरता दिने। हालसम्म 428 कोभिड बिरामीको सफल उपचार सम्पन्न भएको र आगामी दिनमा पनि अत्यावश्यक स्वास्थ्य सामग्रीसहित उपचार सेवालाई निरन्तरता दिने अस्पतालका अध्यक्ष दीपक कुँवरको भनाई। भारत सरकारले दुईवटा कोरोना खोप कोभिसिल्ड र कोभ्याक्सिनलाई आपतकालीन प्रयोगका लागि दियो स्वीकृति। आगामी जुलाईसम्म 30 करोडलाई खोप लगाउने भारत सरकारको घोषणा।
लमहीमा जारी प्रधानमन्त्री कप राष्ट्रिय महिला क्रिकेट प्रतियोगितामा विभागीय टोली एपीएफ क्लबलाई 6 रनले पराजित गर्दै प्रदेश 1 उपाधि जित्न सफल। प्रतियोगिताको विजेता प्रदेश 1ले 5 लाख र उपविजेता एपीएफले 3 लाख रुपैयाँ पुरस्कार पाएका छन्। नेपाल क्रिकेट संघ क्यानले संघका वर्तमान तथा पूर्व सदस्यहरूले लिएको पेस्के फर्च्यौट गर्ने पुस 24 गतेसम्म समय सीमा तोक्यो। क्यानले पेस्के लिएकाहरूलाई एक साताभित्र पेस्के फर्च्यौट गर्नका लागि सूचना जारी गरेको हो। दिनभरिका खबर फटाफट आजलाई यति नै। भोलि दिनभरिका खबर लिएर हामी उपस्थित हुने नै छौँ। ताजा खबर हेर्न हामीलाई फेसबुकमा लाइक र युट्युबमा सब्सक्राइब गर्नुहोला। www.koshionline.com login गरी देश विदेशका ताजा खबर पढ्न सक्नुहुनेछ। कोशी अनलाइन हेर्दै गर्नुहोला।